यहाँ अहिले यो बोर्डर स्थित कृषि विकास ब्याङ्क तालिम केन्द्रमा मतगणनाको काम भइरहेको छ र यहाँ धेरै कार्यकर्ता, मतदाता, शुभचिन्तक सबै भेला भएका छन्। भेला भएर यहाँ चाहिँ निर्वाचन मत परिणामको ब्यग्र प्रतीक्षामा छन्, हामी देख्न सक्छौँ।
प्रदेश सभा पहिला पहिला कङ्ग्रेस सभा पहिला पहिला।
अहिले कसको अगाडि छ? को अगाडि छ अहिले मतगणना? को अगाडि छ?
कहाँ?
यहाँ
त्यो लट्ठा
हो? कति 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 पुगेको छ?
थाहा छैन।
छैन।
बेलुका सोध्न फोन गरेको थियो।
घर बसेर मैले विश्व देखाएको छु यहाँ के।
चिया खाने होइन? अरू?
यहाँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 को मतगणना स्थल हो र यसमा यहाँ धेरै कार्यकर्ताहरू, मतदाताहरू, यस क्षेत्रका जनताहरू यो मत परिणाम कुरेर बसेका छन् र अहिलेसम्मको जानकारी अनुसार चाहिँ रुख चिन्हधारीले अग्रता लिएका छन् र दोस्रोमा सूर्य चिन्हधारी छन् र त्यसपछि क्रमशः अरू उम्मेदवारहरूले मत प्राप्त गरेका छन् र यो परिणाम सम्भवतः भोलिसम्ममा चाहिँ यो परिणाम आइसक्ने विश्वास गरिएको छ। सम्भवतः आउँछ होला भोलिसम्म।
यथाशीघ्र समानुपातिक तर्फ उम्मेदवार गराउनुभएका राजनीतिक दलहरूले आफ्नो मतगणना प्रतिनिधि पठाइदिनु हुन अनुरोध गर्दछु।
मान्छे पठाइदिनु, मतगणना सामान पठाइदिनु।
यथाशीघ्र समानुपातिक तर्फ उम्मेदवार गराउनुभएका राजनीतिक दलहरूले आफ्नो मतगणना प्रतिनिधि पठाइदिनु हुन अनुरोध गर्दछु।
मान्छे पठाइदिनु, मतगणना सामान पठाइदिनु।